ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल जेठ 5 गते बुधबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आज विक्रम सम्वत 2078 साल जेठ 5 गते, तदनुसार इस्वी सम्वत 2021 मे 19 तारिक बुधबार। बारका स्वामी श्री बुद्धदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाई सम्पूर्ण महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। संवत्सरको नाम राक्षस, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष सप्तमी तिथि बिहान 7:45 सम्म, त्यसपछि अष्टमी तिथि। अश्लेषा नक्षत्र बिहान 11:30 सम्म, त्यसपछि मघा नक्षत्र। ध्रुवयोग राति 9:21 सम्म, त्यसपछि व्याघात योग। वणिजकरण बिहान 7:54 सम्म, त्यसपछि भद्राकरण साँझ 7:37 सम्म र अन्त्यमा भवकरण। आज सूर्योदय बिहान 5:15 हुनेछन् भने सूर्यास्त बेलुका 6:47 हुनेछन्। आज अभिजित मुहुर्तको बेलामा पनि अशुभ योग नै परेको हुनाले अभिजित मुहुर्तको गणना हुने छैन। आजको राहुकाल मध्याह्न 12 बजेदेखि दिउँसो 1:42 सम्म रहनेछ। यो राहुकालमा कुनै पनि शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। आज कुनै महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहान 11:30 अगाडिको समयमा सुरुमा केही कदम उत्तर अथवा पश्चिमतर्फको साइद गरी तथा 11:30 पछिको समयमा भने सुरुमा पूर्व अथवा उत्तरतर्फको साइद गरी अनि मात्र आफ्नो नियमित गन्तव्यतिर लाग्नु तपाईको लागि राम्रो हुनेछ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। सूर्य, शुक्र, बुध र राहु वृष राशिको भ्रमणमा छन्। मंगल मिथुन राशिमा रहनेछन्। चन्द्रमा आज कर्कट राशिमा बिहान 11:30 सम्म र त्यसपछि सिंह राशिमा रहनेछन्। केतु वृश्चिक राशिमा छन् भने शनि स्वगृही भई मकर राशिमा यथावत नै छन् अनि बृहस्पति पनि कुम्भ राशिमा यथावत नै छन्। यही ग्रह स्थितिको आधारमा मैले आजको यो राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्म राशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ सर्वप्रथम मेष राशिबाट।
मेष राशि,
मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि आजको चन्द्रमा अत्यन्तै शुभ फलदायक रहेको छ। बिहान 11:30 सम्म चन्द्रमा तपाईको राशिदेखि सुख स्थानमा, भौतिक सुख सुविधाको स्थानमा गोचर गरेको हुनाले तपाईलाई भौतिक सुख सुविधाको भरपूर साथ र सहयोग मिल्नेछ। जनताको साथ र सहयोग मिल्नेछ। यदि तपाईँ राजनीतिमा रहनुभएको छ भने, सरकारी सेवामा रहनुभएको छ भने पनि तपाईको कर्मथलोमा तपाईको चौतर्फी प्रशंसा हुनेछ, तपाईको कार्यकुशलताको वृद्धि हुनेछ। 11:30 बजे पछाडि चन्द्रमा तपाईको विद्याको घरमा गोचर गर्ने हुनाले तपाईलाई आफ्नो बौद्धिकताको पनि साथ मिल्नेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग, उहाँहरूको सल्लाह अत्यन्तै महत्त्वपूर्ण रहनेछ। सन्तान पक्षबाट पनि तपाईलाई त्यति नै खुसी मिल्नेछ। विद्यार्थी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। व्यापारी वर्गका लागि पनि यो अत्यन्तै शुभ फलदायक रहेको छ। तपाईको बौद्धिकता मार्फत हरेक क्षेत्रमा गर्ने तपाईले निर्णय गर्ने, हरेक क्षेत्रमा तपाईले गर्ने निर्णयहरू तपाईको लागि अत्यन्तै शुभ फलदायक रहनेछन्। आज कुनै व्यापारिक लगानी गर्दै हुनुहुन्छ, व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने तपाईको बौद्धिकताले तपाईलाई भरपूर साथ र सहयोग दिनेछ। यो मेष राशिका लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ।
वृष राशि,
वृष राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि सुरुको केही समय 11:30 बजेसम्म तपाईलाई अलिक बढी मेहनत गर्नुपर्ने हुनसक्छ। तपाईको भौतिक रूपमा परिश्रम गर्नुपर्ने हुन सक्दछ। यद्यपि 11:30 बजे पछाडि तपाईको चन्द्रमा तपाईको राशिदेखि मेहनत घरबाट सुख घरमा गोचर गर्ने हुनाले तपाईलाई अत्यन्तै शुभ फल दिएर जानेछ। विशेष गरी तपाईको भौतिक सुख सुविधामा वृद्धि हुनेछ। तपाईले केही अब आलिसनका सामानहरू किन्दै हुनुहुन्छ, फर्निचरहरू, लत्ता कपडाहरू, मोबाइलहरू, तपाईको सुख शैलका सामानहरू किन्दै हुनुहुन्छ, घरगहनाहरू किन्दै हुनुहुन्छ भने तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। इभन तपाईले जग्गा जमिन पनि खरिद गर्न सक्ने समय आएको छ। यो वृष राशिका तपाईँ जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्ति हुनुहुन्छ, तपाईको लागि आजको बिहान 11:30 बजेसम्म अत्यन्तै मेहनत गर्नुपर्ने दिन छ भने 11:30 बजे पछाडिको समयमा तपाईले सोचे अनुरूपको सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्ग, कर्मचारी वर्ग, विद्यार्थी वर्ग सबै पेसा व्यवसाय र क्षेत्रमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। जति पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ 11:30 बजे पछाडिको समयमा गर्नुभयो भने तपाईको लागि अत्यन्तै फाइदाजनक रहनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। विशेष गरी बिहान 11:30 बजेसम्मको समय तपाईको धन प्राप्तिको दृष्टिकोणले अत्यन्तै शुभ फलदायक रहनेछ। धन सञ्चय हुन सक्दछ, सही सदुपयोग हुन सक्दछ। कुनै फँसेका धनहरू छन् भने आज पहल गर्नुभयो भने प्राप्ति हुनेछ 11:30 बजे अगाडि। 11:30 बजे पछाडिको समयमा भने तपाईँले अलिकति बढी मेहनत गर्नुपर्ने हुन्छ। अलिकति त्यो मेहनतमा तपाईँले हुनसक्छ भौतिक परिश्रम पनि गर्नुपर्ने हुन सक्दछ। एक दुईपटक तपाईँको कामहरू बिग्रन सक्दछन्, तर पनि मेहनत गर्नुभयो भने तपाईँको हरेक क्षेत्रमा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ र भाइ बहिनीहरूको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने त्यो तपाईँको लागि फाइदाजनक रहनेछ। व्यापारी वर्गले पनि आज आफ्नो व्यापार व्यवसायको लागि अलिक बढी कडा परिश्रम गर्नुपर्ने हुन सक्दछ। कर्मचारी वर्गले पनि अन्य दिनको तुलनामा आज बढी पराक्रम गर्नुपर्ने दिन रहेको छ। नआत्तिनुहोला। 11:30 बजे पछाडि तपाईँले अलिक बढी मेहनत गर्नुपर्नेछ र आफ्नो मेहनत आफ्नो पौरखता मार्फत तपाईँले सफलता प्राप्त गर्ने समय आएको छ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईको शिरमा गोचर गरेको चन्द्रमाले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गराउनेछ। तपाईको बौद्धिकताको पनि वृद्धि हुनेछ। यद्यपि यो चन्द्रमा तपाईको शिरमा भने 11:30 बजेसम्म मात्रै रहनेछन्, त्यसपछि तपाईको धन स्थानमा गोचर गर्नेछन् चन्द्रमा। धन स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई धन प्राप्तिमा साथ र सहयोग दिनेछन्। तपाईको डुबेका धनहरू छन् भने आज पहल गर्नुभयो भने ती धनहरू सहज रूपमा प्राप्ति हुन सक्दछन्। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। तपाईको बोलीको प्रभावले तपाईले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि तपाईलाई स्वास्थ्यको भने केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। व्यापारी वर्गले पनि आज हरेक क्षेत्रमा सफलता प्राप्त गर्नुहुनेछ। तपाईको आफ्नो व्यापारिक वर्चस्व कायम राख्न सक्ने, आफ्नो व्यापारिक क्रियाकलापहरूबाट धन प्राप्ति गर्न सक्ने, कर्मचारी वर्गले पनि तपाईको आफ्नो बौद्धिकतामा वृद्धि गर्ने, तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्ने र तपाईले गरेका हरेक कामहरूबाट तपाईलाई अर्थोपार्जन हुने समय आएको छ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाई कर्कट राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो सही समयको सही सदुपयोग गरेर अगाडि बढ्नु तपाईको लागि श्रेयस्कर रहनेछ।
सिंह राशि,
सिंह राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ सुरुका केही समय तपाई सुरुमा बिहान 11:30 बजेसम्मको समयमा तपाईलाई चाहिँ अलिक बाधा व्यवधानहरू, कडा परिश्रम गर्नुपर्ने, शत्रु भइरहने, चोटपटकको सम्भावना रहने, स्वास्थ्यमा खराबी रहने, अनावश्यक खर्च बेहोर्नु पर्ने, वाद विवादमा परिरहने जस्ता नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ भने मध्याह्न पछाडि 11:30 बजे पछाडिको समयमा चन्द्रमा तपाईको शिरबाट गोचर गर्ने हुनाले तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईको खोजी गर्नेछन्, पारिवारिक सामिप्यता बढेर जानेछ, व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ, बौद्धिकतामा पनि वृद्धि हुनेछ। हरेक पेसा क्षेत्र व्यवसायमा तपाईले सफलता प्राप्त गर्ने, तपाईको इज्जतमान प्रतिष्ठामा वृद्धि हुने योग छ। तसर्थ सिंह राशिका तपाई जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि बिहान 11:30 बजे पछाडिको समयमा आफ्ना महत्त्वपूर्ण कामहरू अगाडि बढाउनु भयो भने त्यो तपाईको लागि फाइदाजनक रहनेछ। बिहान 11:30 बजेसम्म तपाई जति सक्नुहुन्छ सुरक्षित भएर बस्नु, कुनै महत्त्वपूर्ण निर्णयहरू नगर्नु तपाईको लागि फाइदाजनक रहनेछ।
कन्या राशि,
कन्या राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईको लागि बिहानको 11:30 बजेसम्मको समय अत्यन्तै लाभदायक रहेको छ। बिहान 11:30 बजेसम्म तपाईको राशिदेखि तपाईको लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईलाई हरेक क्षेत्रमा लाभ दिनेछ। तपाई जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएका कन्या राशिका व्यक्तिहरू हुनुहुन्छ तपाईको लागि यो बिहान 11:30 बजेसम्मको समय अत्यन्तै शुभ फलदायक समय रहेको छ। विद्यार्थीवर्गका लागि पनि अथवा जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएका तपाई व्यक्ति हुनुहुन्छ तपाईको बौद्धिकताले तपाईको हरेक क्षेत्रमा साथ र सहयोग प्रदान गर्नेछ भने सन्तान पक्षबाट तपाईलाई जुन साथ सहयोग सल्लाह मिल्नेछ त्यो अत्यन्तै अतुलनीय रहनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई त्यति नै महत्त्वपूर्ण रहनेछ। तपाईलाई यो धन आर्जन गर्ने समय रहेको छ। तर 11:30 बजे पछाडिको समयमा तपाईँको राशिदेखि 12औं स्थानमा हानिको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अनावश्यक खर्च बढाउने, अस्पताल खर्चमा वृद्धि गर्ने, चोटपटक लाग्ने, शत्रु भएर रहने, दुर्घटना हुन सक्ने जस्ता सम्भावनाहरूलाई पनि हामीले नकार्न सकिँदैन। त्यसैले 11:30 बजे पछाडिको समयमा तपाईँ जति सक्दो सुरक्षित भएर अगाडि बढ्नु तपाईँको लागि फाइदाजनक रहनेछ।
तुला राशि,
तुला राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज दिनभर अत्यन्तै शुभ फलदायक समय रहेको छ। सुरुमा बिहान 11:30 बजेसम्म तपाईँको राशिदेखि राज्य लाभको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँ जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएको छ राज्यबाट तपाईँलाई लाभ मिल्नेछ, जनताको साथ र सहयोग मिल्नेछ। विशेष गरी राजनीतिमा र सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। राज्यको संयन्त्रहरूको तपाईँले लाभ लिन सक्नुहुनेछ, फाइदा उठाउन सक्नुहुनेछ। राज्यबाट पुरस्कार प्राप्त गर्ने समय रहेको छ भने पदोन्नतिको सम्भावना पनि त्यति नै रहेको छ। त्यसै गरी 11:30 बजे पछाडिको समयमा तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईँलाई हरेक क्षेत्रमा लाभ दिनेछ। विशेष गरी धन आर्जन गर्ने उद्देश्यले गरिएका हरेक क्रियाकलापहरूबाट तपाईँलाई धन लाभ हुनेछ। विद्यार्थीवर्गको बौद्धिकतामा पनि वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई त्यति नै मिलिरहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सल्लाह पनि मिलिरहनेछ। व्यापारी वर्गले पनि आफूले गरेका हरेक क्रियाकलापहरूबाट अनन्तकालसम्म लाभ लिन सकिने समय आएको छ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। विशेष गरी 11:30 बजे पछाडिको समयमा तपाईँले आफूभन्दा मान्यजनहरू, ठुला व्यक्तिहरूको साथ र सल्लाहमा कामहरू अगाडि बढाउनु भयो भने यो तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। सुरुमा 11:30 बजेसम्म तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाउनेछ। भाग्यको साथ र सहयोग तपाईँलाई मिलिरहनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई मिलिरहनेछ। अझ तपाईँ अलिकति धार्मिक बनिदिनु भयो भने, धर्मकर्ममा विश्वास गरिदिनु भयो भने तपाईँलाई भाग्यको पुरापुर सहयोग मिल्नेछ। यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। पितृ सम्पत्ति प्राप्त गर्ने समय पनि आएको छ। 11:30 बजे पछाडि चन्द्रमाले राशि परिवर्तन गरी तपाईँको राज्यको घरमा गोचर गर्ने हुनाले राज्यबाट लाभ मिल्नेछ। अघि भाग्यबाट लाभ मिल्ने थियो 11:30 बजेसम्म भने अब 11:30 बजे पछाडि तपाईँलाई राज्यको लाभ मिल्नेछ। राज्य संयन्त्रको फाइदा उठाउन सक्नुहुनेछ। राज्य संयन्त्रबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। सरकारी कर्मचारी हुनुहुन्छ भने तपाईँको प्रमोसन हुन सक्दछ। राज्यबाट पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा लाग्नुभएका तपाईँ व्यक्तित्व हुनुहुन्छ भने तपाईँले राज्यको उच्च ओहदामा पुग्ने सम्भावना त्यति नै रहेको छ। जनताको साथ र समर्थन पनि तपाईँलाई बनिरहनेछ। यदि तपाईँ बेरोजगार हुनुहुन्छ भने, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँलाई सोचे अनुरूपको तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारीको लागि पनि हरेक क्षेत्रमा तपाईँलाई सफलता नै सफलता मिल्नेछ। विशेष गरी सरकारी निकायसँग जोडिएको पेसा व्यवसाय गर्नुभएको छ भने तपाईँको लागि झन फाइदाजनक समय रहेको छ।
धनु राशि,
धनु राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ सुरुमा बिहान 11:30 बजेसम्मको समय तपाईँ अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको राशिदेखि अष्टम स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँका हरेक काममा बाधा व्यवधानहरू निम्त्याउन सक्दछन्। तपाईँले गरेको काममा तपाईँलाई असफलता हात लाग्नेछ। शत्रुहरूले तपाईँलाई आक्रमण गर्न सक्दछन्। शत्रुहरूको पन्जामा तपाईँ पर्न सक्नुहुनेछ। उनीहरूले बुनेको जालमा तपाईँ फस्न सक्नुहुनेछ। आफूले गर्दा काम गर्दा पनि गलत निर्णयहरू हुन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। स्वास्थ्यमा पनि अलिकति अप्ठ्यारो परिस्थिति आउन सक्दछ। यद्यपि 11:30 बजे पछाडि तपाईँको राशिदेखि भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई भाग्यको साथ र सहयोग मिलिरहनेछ। तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने, धर्मकर्ममा आस्था राखिदिनु भयो भने तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता नै सफलता मिल्नेछ। बुबा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई मिलिरहनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरू पनि हुनेछन्। यो सिंह राशिका सरी यो धनु राशिका तपाईँ जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै लाभदायक समय रहेको छ। भाग्यवर्धक समय रहेको छ 11:30 बजे पछाडिको समयमा। तसर्थ जति पनि महत्त्वपूर्ण कामहरू छन् तपाईँले 11:30 बजे पछाडि गर्नु तपाईँको लागि।
मकर राशि,
मकर राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ तपाईँको लागि आज बिहान 11:30 बजेसम्मको समय अत्यन्तै लाभदायक रहनेछ। तपाईँको श्रीमान श्रीमती बीचको आपसी आत्मीयता अत्यन्तै गाढा रहनेछ। आपसी प्यार बढ्नेछ। माया ममताले तपाईँको मन हर्षित रहनेछ। यदि कुनै मनमुटावहरू थियो, पहिलेदेखि आपसी मनमुटावहरू थियो, चाहे झगडाहरू भएको थियो, मतभेदहरू थिए भने त्यस्ता मतभेदहरूलाई आज समझदारीमा ल्याउन सक्नुहुनेछ र एक किसिमको नयाँ सिराबाट तपाईँले आफ्नो पारिवारिक जीवनलाई दाम्पत्य जीवनलाई अगाडि बढाउन सक्ने एकदमै राम्रो समय आएको छ। यो सही समयको सदुपयोग गर्नु होला। 11:30 बजे पछाडि तपाईँको चन्द्रमा राशि परिवर्तन गरी दुःख कष्ट पीडाको स्थानमा गोचर गरेको हुनाले अलिकति तपाईँलाई हरेक काममा बाधा व्यवधानहरू आइपर्नेछन्। शत्रुपक्ष बलिया हुन सक्दछन्। तपाईँले पनि गलत निर्णय गर्ने सम्भावना त्यति नै रहेको छ। तपाईँको स्वास्थ्यमा पनि केही बाधा व्यवधानहरू आउने, अप्ठ्यारो परिस्थितिमा आउने सम्भावना पनि त्यति नै रहेको छ। आमाको स्वास्थ्यमा पनि अप्ठ्यारो परिस्थिति आउन सक्ने सम्भावना रहेको छ। हरेक काममा तपाईँले सोच विचार गरेर अगाडि बढाउनुहोला। जुनसुकै पेसा व्यवसाय क्षेत्रमा रहनुभएका व्यक्ति हुनुहुन्छ, जति पनि महत्त्वपूर्ण निर्णयहरू छन् तपाईँले गर्नुपर्ने बिहान 11:30 बजे अगाडि गर्नुहोला। 11:30 बजे पछाडिको समयमा तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णयहरू, दीर्घकालीन असर गर्ने निर्णयहरू नगर्नुहोला, अन्यथा तपाईँलाई दीर्घकालसम्म त्यसले समस्यामा फसाउन सक्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका तपाईँ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, 11:30 बजेसम्मको समयमा तपाईँको लागि अलिक बाधा व्यवधान कारक समय रहेको छ भने 11:30 बजे पछाडि तपाईँलाई अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको राशिदेखि छैठौँ स्थानमा गोचर गरेको चन्द्रमाले बिहान 11:30 बजेसम्म तपाईँलाई शत्रु भय, रोग, ऋण, दुर्घटना जस्ता नकारात्मक परिस्थितिसँग लड्नुपर्ने, भिड्नुपर्ने, बाधा व्यवधानहरूसँग फस्नुपर्ने, खेल्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ। शत्रुपक्ष बलिया हुन सक्दछन्, उनीहरूको पन्जामा आफू परिन सक्ने, गलत निर्णयहरू हुन सक्ने सम्भावना रहेको छ। यद्यपि 11:30 बजे पछाडिको समय भने तपाईँको राशिदेखि सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी व्यापारी वर्ग र कर्मचारी वर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू, सम्झौताहरू गर्दै हुनुहुन्छ भने आज 11:30 बजे पछाडिको समयमा गर्नुभयो भने तपाईँको लागि यो फाइदाजनक रहनेछ। पारिवारिक केही मनमुटावहरू थियो भने आज बसेर पहल गर्नुभयो भने तपाईँले त्यस्ता मतभेदहरूलाई चाहिँ शान्त पारी नयाँ किसिमबाट, नयाँ सिराबाट तपाईँको जीवन, पारिवारिक जीवन अगाडि बढाउन सक्नुहुनेछ। यो अत्यन्तै लाभदायक समय रहेको छ। जति पनि तपाईँका महत्त्वपूर्ण समयहरू छन्, निर्णयहरू छन्, त्यस्ता महत्त्वपूर्ण निर्णयहरू तपाईँले 11:30 बजे पछाडिको समयमा गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ।
मीन राशि।
मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले बिहानको समयमा 11:30 बजेसम्म तपाईँको लागि अत्यन्तै फाइदाजनक समय रहेको छ। तपाईँको बौद्धिकताको वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। सन्तान पक्षबाट पनि तपाईँलाई त्यति नै साथ र सहयोग मिल्नेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोगले पनि तपाईँलाई मन अत्यन्तै हर्षित बनाउनेछ भने 11:30 बजे पछाडिको समयमा तपाईँको राशिदेखि छैठौँ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको रोग, ऋण, शत्रु भइरहनेछ। तपाईँलाई शत्रु पक्षले दुःख दिन सक्ने, तपाईँ शत्रुको पन्जामा पर्न सक्ने, उनीहरूको पन्जामा परेर उनीहरूको चङ्गोलमा तपाईँ फस्न सक्ने सम्भावना त्यति नै रहेको छ। तपाईँ आफैले पनि गलत निर्णयहरू गर्ने र जिना मसिना झैझमेलाले ठुलो रूप लिन सक्ने सम्भावना त्यति नै रहेको छ। धन हानि गराउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तपाईँले ऋण लिनुपर्ने अवस्था सिर्जना हुन सक्दछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि भने यो धन प्राप्तिको समय आएको छ। तसर्थ मीन राशिका महानुभावहरूले तपाईँले जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कामहरू छन्, दीर्घकालीन असर गर्ने कामहरू छन् भने ती सबै बिहानको समयमा बिहान 11:30 बजेभन्दा अगाडि नै सुरुवात गरिसक्नु तपाईँको लागि अत्यन्तै लाभदायक रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।